एउटा कुनै किसिमको तथ्य प्रमाण नभइकन यो चाहिँ म माथि जुन लान्छना लगाइयो अख्तियारले, अख्तियार आफै लगत कट्टा गरेर निर्णय चाहिँ फिर्ता गर्छ, पछि त्यही जग्गा त्यही भाडा त्यही व्यक्तिले चलाइरहेछ, कुनै नयाँ प्रमाण नपाइकन त्यसैमा पूर्वाग्रहीसहित मलाई मुद्दा चलाइयो। त्यसमा पनि विशेष अदालतले मलाई न्याय दिन्छ भन्ने लागेको थियो। विशेष अदालतले मलाई न्याय दिन्छ भनेर मलाई थुनछेक बसमा साधारण तारिकमा 1-1.5 लाख रुपियाँ पैसा धरौटीमा सिम्पलमा चाहिँ यो चाहिँ त्यहाँनिर भएको छ आजभन्दा 5 वर्ष अगाडि। आजसम्म विशेष अदालतले अहिलेसम्म यो तिनवटा एउटै व्यक्तिलाई तिनवटा सजाय बिगो 20 करोड धरौटी के अरे चाहिँ धरौटी के अरे ऊ जरिमाना अनि कैद 9 वर्ष 6 महिना। इतिहासमा पहिलोचोटि विशेष अदालतले यसरी पूर्वाग्रही एउटा चाहिँ मेरो राजनीति मार्ने किसिमले ड्यामेज गर्ने किसिमले यसरी चाहिँ फैसला आएको हुनाले आज तपाईँहरूको माझमा मैले आफ्नो कुराहरू राख्नुपर्छ भनेर मैले पत्रकार सम्मेलन गरेको। आजसम्म मेरो देशभरिमा कुनै जग्गा छैन, आजसम्म मेरो देशभरिमा ब्याङ्कमा ब्यालेन्स छैन। म गाउँमा भाइको घरमा शरणार्थी बस्छु, आजसम्म म डेरामा बसेको छु, डेराको भाडा तिर्न सकेको छैन। त किनभने हिजो तराईको आन्दोलन हुँदै गर्दा चुरे भावर राष्ट्रिय एकता पार्टीले, चुरे भावर प्रदेशले यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र अखण्डताकोमा जीवनभरि मैले लडाइँ लडिरहेँ, चाहे नाकाबन्दीका कुरा हुँदा लडी, चाहे तराईमा आगो बलेको बेलामा लडी, त्यो राष्ट्रियताको मुद्दामा लडिरहँदाखेरि आज बाह्य शक्ति भित्री शक्ति सबै लाएर मेरो राजनीति पूर्वाग्रह राजनीतिलाई सिद्ध्याउन खोजेको छ। आदरणीय बन्धुहरू, मसँग मैले अब न धरौटी राख्न सक्छु, न म त्यति के अरे जरिमाना तिर्न सक्छु, मैले कहाँबाट के गरेँ? यस्तो पनि पूर्वाग्रही राजनीति ड्यामेज गर्ने किसिमको भएला आएको हुनाले भएलाले त मैले मान्नै पर्छ, तर पनि मैले त्यहाँ सर्वोच्च अदालतमा जानको लागि मेरो कुनै हैसियत छैन। यिनै कुराहरू यसरी पूर्वाग्रही, यसरी राजनीति ड्यामेज, एउटा राष्ट्रको ओतप्रोत भएर देश र जनतालाई सेवा गरेर एउटा तराईकोमा एउटा राष्ट्रिय अखण्डताको विषयमा म लडिरहेको एउटा चाहिँ युवा, मैले न त्यहाँबाट कसरी नोक्सान गरेँ, 1,75,000लाई 5.55 गरेँ। त्यसपछि कार्य समिति विभिन्न मन्त्रालयका सबै साथीहरू के अरे उपसचिवहरू राखेँ, मन्त्री परिषदमा लगेँ, 1.75लाई 5.55 200% बढाउँदा हानि नोक्सानी हुन्छ। यसरी चाहिँ पुरा गरिराखेर मेरो म प्रति गरेको हुनाले मैले यो प्रेस मिट राख्न बाध्य छु। मलाई भोलि आम नेपाली जनताले, आम नागरिकले सबैले घर घरबाट चन्दा आर्थिक सहयोग गरेमा म त्यो निमित्त पाउन सक्छु, नत्र भने मेरो कुनै उपाय छैन। यसरी पूर्वाग्रही राजनीति गरे के अरे चाहिँ फैला आयो, अख्तियार लगायो। यही बिचमा आम मेरा सम्पूर्ण नेपाली जनतालाई पनि बुझाउन चाहन्छु। किन बुझाउन चाहन्छु भने म माथि लगेको धब्बा, म माथि लगेका तिनवटा सजाय निराधार तथ्यविहीन कुनै पारदर्शी भएको हुँदा पनि पूर्वाग्रहीसहित मलाई यसरी गरेको हुनाले आज तपाईँहरूमा यो विषयका सबै तपाईँ यो कानुन मौलिक ऐनको कानुनमा तपाईँको यहाँ लेखिएको छ, यसले बेचबिखन गर्न सक्छ, यसले धारा लगाउन सक्छ, यस्तो प्रक्रिया सबै एउटा यहाँ लेखेको छ। यो ऐन संसदले बनाएको ऐन हो। यो ऐनमा मैले टेकेर गरेँ, गल्ती गरेँ मैले। योभन्दा तपाईँको हरेक प्रमाण छ, टुकुचा पर्यटन बोर्ड कार्य समितिले दिएको हरेक फाइलको यहाँनिरसम्म छ। यसको आधारमा मैले अन्याय गरेँ, नोक्सानी गरेँ। त्यो ठेकदार जसले चाहिँ मैले समाधि अवधि बढाएको, मैले समाधि कसरी भने 10 वर्षदेखि 1,75,000 लागिरहेको थियो, त्यो लागेकोलाई हरेक ठाउँमा ट्रान्सपोर्टिङ गरेर 1.75लाई 5.55 गरेर मन्त्री परिषदमा लगेँ। मैले गल्ती गरेँ। यस्तो पनि भएला, यस्तो चाहिँ आरोप किन लाग्यो भने म एउटा राष्ट्रको लागि, यो जनताको लागि चुरे भावर भएर यो मुलुकलाई जोगाउँदाखेरि मैले 1 रुपियाँ सुको खाएको हो। मेरो ब्याङ्क ब्यालेन्स हेरियोस्, मेरो जग्गा हेरियोस्, काहीँ कुनै देशभरिमा अन्तर्राष्ट्रियमा काहीँ रहेछ भने तपाईँहरूले मलाई सजाय दिनुहोस्, तपाईँहरूले लेख्नुहोस्। होइन भने यतिको चाहिँ देशभरिको सुकुम्बासी केही नभएर राष्ट्रियतामा लड्ने मान्छेलाई आज मलाई यसरी चाहिँ राजनीतिक ड्यामेज गर्न खोजी पूर्वाग्रही गर्दाखेरि तपाईँहरूले यो बिचमा जनताको बिचमा समाचार सम्प्रेषण गरिदिनुहुन्छ भनेर मैले प्रेस मिट गरेको। मेरा कुरा यिनै हुन्। अब मैले योभन्दा बढी भन्न सक्ने अवस्थै छैन।